बिहानी।
ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी मधुकैटभप्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। अहिले नवरात्र चलिरहेको छ। आज नवरात्रको पञ्चम दिवस अर्थात् पाँचौँ दिन आश्विन शुक्ल पञ्चमी। आज पञ्चमी मात्रै नभएर पञ्चमीसँगै षष्ठी तिथि पनि सँगै परेको छ। त्यसकारण अहिले नवरात्र हुन त 9 दिन 9 रातको हुन्छ, तर अहिले एउटा तिथि क्षय भएको कारणले गर्दा 8 दिनभित्रमा नवरात्र सम्पन्न हुन्छ। त्यसकारण आज पञ्चमी र षष्ठी दुवै तिथिलाई आधार मानेर हामीले प्रत्येक दिन पहिले जस्तो प्रत्येक दिन एक एक देवीको फरक फरक देवीका स्वरूपहरूको हामीले अर्चना उपासना गर्दै आएका थियौँ। तर आज हामीले पञ्चमी र षष्ठी दुई तिथिका फरक फरक स्वरूपका देवीका ती स्वरूपहरूको आज हामीले उपासना गर्नुपर्दछ। पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च भनेर सप्तशतीमा भनिएको छ। अर्थात् पाँचौँ दिनमा पाँचौँ देवी नवरात्रकी पाँचौँ देवी स्कन्दमाता र छैटौँ अर्थात् षष्ठी तिथिको दिन कात्यायनी, यी दुई देवीका स्वरूपहरूको आज हामीले उपासना गर्नुपर्दछ। हामीले नवरात्रको प्रारम्भ अर्थात् घटस्थापनादेखि प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च। कात्यायनी सम्मका देवीको उपासना आज हामीले सम्पन्न गर्दछौँ। हामीले नवरात्रको उपासना गरिरहँदा, नवरात्रको व्रत गरिरहँदा कम्तीमा पनि हामीले प्रत्येक दिन देवीका विभिन्न स्वरूपमध्ये एक एक देवीका स्वरूपको हामीले उपासना गर्दछौँ, गर्नुपर्दछ। र यी देवीका 9वटा नामहरू सकिन्छ भने, सम्भव हुन्छ भने यी नामहरू प्रत्येक दिन हामीले बिहान उठेर यी नामहरू उच्चारण गर्न सकिन्छ। भगवानको अर्थात् देवी देवताहरूको पूजा विभिन्न तरिकाले हुने गर्दछ। विभिन्न सन्दर्भमा हामी पनि यहाँबाट कुरा गर्ने गर्दछौँ। मन, वचन र कर्मद्वारा भगवानको, भगवतीको पूजा गरिन्छ। यदि हामीले विभिन्न कार्यव्यस्तताले गर्दाखेरि यथास्थानमा बसेर भगवतीको पूजा गर्न सम्भव भएन तापनि हामी विभिन्न आफ्ना कार्यमा व्यस्त भए तापनि हामीले देवीका यी 9वटा देवीका नामहरू प्रत्येक दिन स्मरण गर्नाले, यी नामहरू पाठ गर्नाले, यी नामहरूको उच्चारण गर्नाले पनि देवीको एक किसिमले पूजा हुन्छ। सती सम्भवे, यदि सम्भव हुन्छ भने हामीले औपचारिक रूपमा विधि विधानसँग स्थापना गरेर घरमा पूजा गर्नै पर्दछ।
यदि घरमा त पूजा भएको हुन्छ, तर प्रत्येक व्यक्तिलाई त्यो घरमा बसेर पूजा गर्न यदि सम्भव भएन भने हामीले यी देवीका नामहरू उच्चारण गर्नुपर्दछ, यी नामहरू वाचन गर्नुपर्दछ। मैले जो अगाडि भने क्रमशः शैलपुत्रीदेखि आज स्कन्दमाता र कात्यायनी देवीको हामीले विशेष पूजा गर्नुपर्दछ। देवीको पूजा गर्दाखेरि हामीले यो नवरात्रलाई नवदुर्गा भनेर पनि भन्ने गरिन्छ, अर्थात् देवीका अनन्त स्वरूपहरू छन्। हुन त यथार्थमा देवी एउटै हुनुहुन्छ, माता भगवती जगदम्बा एउटै हुनुहुन्छ, तर देवीका विभिन्न स्वरूपहरू देखिन्छन्। माता भगवती विभिन्न स्वरूपहरूमा आफूलाई देखाउनुहुन्छ र भक्तहरूलाई जस्ता जस्ता भक्तहरूका आकाङ्क्षा छन्, भक्तहरूले जे को चाहना गरेका छन् तदनुरूपको स्वरूपमा भगवती प्रकट हुनुहुन्छ। त्यसकारण हामीले तिनै तत्तत् स्वरूपहरूको हामीले स्मरण गरेर पूजा र उपासना गर्नुपर्दछ। स्कन्दमाता, स्कन्द भनेको कुमार कार्तिकेय, हामी धेरैलाई थाहा छ कुमार कार्तिकेयको नाम, स्कन्द कुमारको नाम हामीले धेरै ठाउँमा सुनेका छौँ। र स्कन्दको पनि माता अर्थात् गौरी, यसरी सम्झनु पर्दछ। पार्वती, पार्वतीकै स्वरूप हो यो स्कन्द माता पनि। तर यहाँ स्कन्द माताको रूपमा देवी जुन स्वरूपमा देखिनुहुन्छ, यहाँ ज्ञान योग र क्रिया योगको सम्मिश्रण भएको हुन्छ। र त्यसबाट जुन एउटा भगवान शिवको तत्त्व भनेको पार्वतीको स्कन्द कुमारको कुरा गर्ने बित्तिकै भगवान शिवसँग जोडिन्छ। शिव भनेको कल्याणकारक अर्थात् कल्याणमय, शिव शब्दको अर्थ पनि कल्याणकारक हुन्छ। त्यसकारण शिव तत्त्वबाट बनेको, शिव तत्त्वको अंश त्यो स्कन्दमा रहेको छ। र यहाँनिर ज्ञान र क्रिया योगको सम्मिश्रणबाट, अर्थात् हामीले स्कन्दमाताको पूजा गर्दाखेरि, उपासना गर्दाखेरि हामीले एउटा ज्ञानको मार्ग, अर्को कर्मको मार्गबाट, अर्थात् ज्ञान स्वरूपा र कर्म स्वरूपा, हामीले अब स्कन्दमाताको पूजा गरिसकेपछि हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ र त्यसको साथमा कर्ममा सफलता प्राप्त गर्न सक्दछौँ। त्यसको निमित्त स्कन्दमाताको विशेष पूजा गर्नुपर्दछ। त्यसै गरी आज षष्ठी तिथि पनि सँगै परेको छ भनेर मैले अगाडि भनिसकेँ। षष्ठम कात्यायनी च। अब कात्यायनी देवी, आज हामीले एकै दिन कात्यायनी देवीको पनि पूजा गर्नुपर्दछ। कात्यायनी देवी भनेकी एक विशेष प्रकारको देवीको स्वरूप हो। किनभने एकजना कत नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो र ती कत नाम गरेका ऋषिको सन्तान कतस्य अपत्यम कात्य यस्तो भन्दछ। अर्थात् त्यो कत ऋषिको सन्तान कात्य नाम गरेका ती ऋषिका पुत्र थिए, कात्य नामक ऋषि पुत्र थिए। कात्यस्य गोत्रापत्यम हो, ती कात्य नाम गरेका जो ऋषिपुत्र थिए तिनको वंशमा एकजना कात्यायन ऋषिको जन्म भएको थियो। हामीले किनभने प्रत्येक दिन प्रत्येक देवीको उपासना गर्दाखेरि देवीको स्वरूपको बारेमा, देवीको उत्पत्तिको बारेमा हामीले राम्रोसँग बुझेर अनि तदनुसारको स्वरूपलाई हामीले उपासना गऱ्यौँ भने मात्र हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ। जे उद्देश्यले पूजा गरिन्छ त्यो उद्देश्य पुरा हुन्छ। कात्यस्य, त्यो कात्य ऋषिको कुल वंश परम्परामा एकजना कात्यायन नामक ऋषि जन्मिनु भएको थियो र ती ऋषिले माता भगवतीलाई, देवीलाई मैले पुत्रीको रूपमा प्राप्त गरौँ भनेर ती ऋषिले, कात्यायन ऋषिले तपस्या गर्नुभएछ। हेर्नुहोस्, भगवती कति सजिलो हुनुहुन्छ। भक्तले पुकार गरेको खण्डमा, यदि भक्तले चाहना गरेको खण्डमा जति बेला पनि जस्तो अवस्थामा पनि भगवती प्रकट भइदिनुहुन्छ। कात्यायन ऋषिले मैले पुत्रीको रूपमा भगवतीलाई प्राप्त गर्न सकूँ भनेर तपस्या गर्नुभएछ र त्यसरी तपस्या गरिसकेपछि माता भगवती पुत्रीको रूपमा प्रकट हुनुभयो, अर्थात् कात्यायन ऋषिकै घरमा जन्म लिनुभयो। त्यसरी त्यो स्वरूपमा प्रकट हुनुभयो। त्यसकारण कात्यायनी नाम त्यसरी रहन गएको हो। कात्यायनको पुत्रीको रूपमा जन्म लिएको हुनाले कात्यायनी भनेर भनिएको हो। अर्थात् जसलाई तपस्याद्वारा कात्यायन ऋषिले तपस्याद्वारा देवीलाई प्राप्त गर्नुभयो र हामीले पनि माता भगवतीलाई यदि हामीले प्राप्त गर्नको लागि त्यो हामीले जति पनि यो नवदुर्गामा भगवतीको उपासना गरिराखेका छौँ, यो एउटा शक्तिको उपासना हो। हामीभित्र शक्तिलाई केन्द्रित गर्नु छ, हामीभित्र सात्विक शक्तिको सङ्ग्रह गर्नु छ, त्यसबाट हाम्रो जीवनलाई समुज्ज्वल बनाउनु छ। त्यसको निमित्त कात्यायनी नाम गरेकी देवीको पूजा गर्नुपर्दछ। र कात्यायनी देवीको पूजा त्यसरी हामीले तपस्याद्वारा, साधनाद्वारा, भावपूर्ण तरिकाले हामीले कात्यायनी देवीको पूजा गर्नुपर्दछ। र कात्यायनी देवीलाई यदि प्रसन्न बनाउन सकियो भने हाम्रा मनोकाङ्क्षाहरू प्राप्त हुन्छन्, मनोकाङ्क्षाहरू पुरा हुन्छन्। र त्यसको साथमा विशेषतः कात्यायनी देवीको पूजा विशेषतः किन गर्ने त? हामीलाई लाग्न सक्छ प्रत्येक दिन फरक फरक स्वरूपका देवीहरूको हामीले अर्चना वन्दना गर्दै आएका छौँ। कात्यायनी देवीको उपासना ब्रजमा गोपिनीहरूले पनि कात्यायनी माताको उपासना गरेका थिए। हामीले भगवान श्रीकृष्णलाई पतिको रूपमा प्राप्त गरौँ भनेर भगवान श्रीकृष्णलाई चाहने धेरै त्यति बेला गोपिनीहरू धेरै थिए, धेरै सङ्ख्यामा ती गोपिनीहरू थिए। ती सबैले भगवान श्रीकृष्णलाई चाहन्थे, किनभने यो संसारको एउटा स्वाभाविक एउटा नियम पनि के छ त। र हामीले त्यो भगवान श्रीकृष्णमा त्यो सामर्थ्य थियो, त्यो शक्ति थियो। हामीले अलिकति भगवान श्रीकृष्णको जीवनलाई, भगवान श्रीकृष्णको जीवनमाथि अलिकति दृष्टि लगायौँ भने, किनभने हामी जीवनमा सानातिना विपत्ति आइपऱ्यो भने हामी आत्तिन्छौँ, हामी हताश हुन्छौँ। तर भगवान श्रीकृष्ण जो जन्मिन पाउनु भएको थिएन, अर्थात् जन्मिसक्नु भएको थिएन, तर भगवान श्रीकृष्णलाई मार्नको लागि त्यो काल पहिले नै जन्मिसकेको थियो। त्यसरी त्यस्तो परिस्थितिमा जन्मेर पनि ती जति व्यवधान जीवनमा आए, तर भगवान कृष्णको जीवन हेर्दाखेरि त्यो जीवन अत्यन्तै रमाइलो, अत्यन्तै सुन्दर देखिन्छ। र त्यो जीवनदेखि लोभिएर त्यो सुन्दर जीवन, आनन्दमय जीवनको चाहना सबैलाई हुन्छ। र त्यसकारण ती सबै गोपिनीहरूले पनि भगवान श्रीकृष्णलाई हामीले पतिको रूपमा प्राप्त गरौँ भनेर कात्यायनी देवीको उपासना गरेका थिए। श्रीमद् भागवत महापुराणमा यो कथा आउँछ। र त्यसरी उनीहरूले उपासना गर्दै गर्दै गए र भगवान श्रीकृष्णको सामिप्यता प्राप्त गरेका थिए कात्यायनीको उपासनाद्वारा। र हामीले पनि विशेषतः कात्यायनी माताको उपासनाद्वारा आफूले चाहेको सुयोग्य पति प्राप्त गर्नको लागि हामीले कात्यायनीको उपासना गर्न सकिन्छ। त्यस्तै आफ्नो प्रेमपूर्ण जीवनलाई यदि कसैलाई प्रेम गरिएको छ भने त्यो प्रेमलाई सफलतामा पुर्याउनको लागि पनि माता कात्यायनीको उपासना गर्न सकिन्छ। अविवाहिता नारीहरूले, अविवाहिता कन्याहरूले आफ्नो सुयोग्य पतिको कामना गर्नको लागि र आफ्नो प्रेमलाई पूर्णता दिनको लागि पनि माता कात्यायनीको उपासना गर्नुपर्दछ। त्यसकारण आज यो षष्ठीको दिन कात्यायनी देवीको उपासना विशेष महत्त्वदायक छ।
धेरै महत्त्वपूर्ण छ। हामीले यदि शास्त्रीय विधि जुन रहेको छ त्यो विधि अनुरूप हामीले यदि उपासना गर्यौँ भने त्यो चिज अवश्य पनि प्राप्त हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ हामीलाई शास्त्रले भनेका कुरा यथार्थत हुन् वा होइनन् भन्ने पनि लाग्न सक्छ कसैको मनमा। तर यदि हामीले शास्त्रको मर्मलाई बुझेका छौँ, हामीले उपासना गर्दाखेरि त्यो शास्त्रीय विधि अनुरूप गरेका छौँ भने अवश्य पनि हाम्रा मनोकांक्षाहरू पुरा हुन्छन्। हामीले चाहेको जुन उद्देश्यले हामीले कर्म गरेका छौँ त्यो अवश्य पनि प्राप्त हुन्छ। देवी नै भन्नुहुन्छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तिमीले जे जे कुराको चाहना गरेर कर्म गर्दछौ, अर्थात् मेरो उपासना गर्दछौ, तिमीलाई त्यही चिज प्राप्त हुन्छ। यी शास्त्रहरूले, हाम्रा शास्त्रहरूले सधैँभरि भगवानका चरित्रहरूको वर्णन गरेका छन्। हामीले अहिले यो नवरात्रमा देवीका विभिन्न चरित्रहरूको हामीले वर्णन गरेका छौँ, चर्चा गरेका छौँ। हामीले देवीको चरित्रको वर्णन गर्नुको, चर्चा गर्नुका पनि विभिन्न अर्थ छन्। र हामीले पूजा गर्दा देवीको पूजा गर्छौँ, देवताहरूको पूजा गर्छौँ, तर राक्षसहरूको पूजा गर्दैनौँ। हामीले देवीका, भगवानका महिमाहरूको हामीले गुणगान गाउँछौँ, तर राक्षसहरूको गुणगान गाउँदैनौँ। किन? हामीलाई भगवानमा भएको जुन गुण छ त्यो गुण हामीलाई प्राप्त गर्नु छ, राक्षसमा भएको गुणलाई हामीले प्राप्त गर्नु छैन। र हामीले जस्तो चिज चाहना गरेर मनमा जस्तो चिजको परिकल्पना गर्छौँ र जे चाहना राखेर हामीले पूजा गर्छौँ, जसको स्मरण गर्छौँ, त्यो चिज अवश्य पनि प्राप्त हुन्छ। यदि हामीले सधैँभरि मनमा भगवानका यी अत्यन्त आनन्ददायक चरित्रहरू श्रवण गर्यौँ, यिनलाई मनन गर्यौँ, निधिध्यासन गर्यौँ, आफ्नो जीवन र व्यवहारसँग यिनलाई जोड्न सक्यौँ भने जीवन अत्यन्त सुखदायी बन्छ। यो सबैले खोज्ने यो सुख र आनन्दको प्राप्ति हामी भित्रैबाट छ, यो हामी भित्रै छ। तर हामी बाह्य रूपमा हामी सुख र आनन्दको खोजीमा हामी दौड्यौँ भने त्यो चिज प्राप्त हुँदैन। त्यसो भएर हाम्रो जीवनलाई कसरी प्रेममय बनाउने, हाम्रा जो आफ्नो जीवनलाई प्रेमपूर्ण तरिकाले जसरी अगाडि बढाउने सबैको चाहना हुन्छ र त्यो चाहनाको पूर्तिको लागि मैले अगाडि सन्दर्भ जोडिसकेको छु। कात्यायनीको आज विशेषतः पूजा गर्नुपर्दछ। सबैजनाले माता कात्यायनीको पूजा गरेर आफ्नो जीवनलाई प्रेममय बनाउन सकिन्छ। यदि कसैसँग हामीले सुसम्बन्ध बनाउन खोजेका छौँ भने, त्यसमा केही व्यवधान आएका छन् भने माता भगवतीको विधिपूर्वक हामीले उपासना गरौँ। त्यसपछि हाम्रो त्यो चाहना, हाम्रो त्यो सुसम्बन्ध अवश्य पनि प्रगाढ बन्दछ। यो प्राचीन कालदेखि नै हाम्रा शास्त्रले यो मार्गनिर्देश गरेका छन्। विभिन्न तहमा यी कुराहरू प्रयोगमा पनि हुँदै आएका छन्। त्यसकारण हामीले त्यो शास्त्रीय विधि अनुरूप माता कात्यायनीको उपासना गर्नुपर्दछ। अब यो नवरात्रमा हामीले 9 दिनसम्म देवीको मात्रै पूजा गर्छौँ। विशेष गरेर देवीलाई मात्रै हामीले सम्झन्छौँ, किनभने सबै देवताहरूकी पनि अधिष्ठात्री भनेको जगदम्बा हुनुहुन्छ, माता भवानी हुनुहुन्छ। त्यसकारण हामीले देवीको पूजा गर्दछौँ। 9 दिनसम्म देवीकै स्मरणमा हामीले उपवास बस्दछौँ, देवीकै चरित्रहरू हामीले श्रवण गर्दछौँ। हाम्रा यी पर्वहरू यति धेरै मिलेका छन्, हाम्रा यी पर्वको कालक्रम मुहूर्तहरू यति धेरै सुशोभित छन्, किनभने कहिले हामीले देवको पूजा गर्छौँ, देवको नाममा हामीले व्रत गर्छौँ, उपवास बस्छौँ। जस्तै हरितालिका पर्व केही अगाडि गइसकेको छ, त्यति बेला हामीले भगवान शिवको नाममा उपवास बस्दछौँ, शिवको पूजा अर्चना गर्दछौँ। त्यति बेला हाम्रो अझै नेपाली समाजमा, हाम्रो परम्परामा विशेष गरेर नारीहरूले भगवान शिवको नाममा व्रत गर्ने, उपवास गर्ने विधान रहेको छ भने अहिले अब यो नवदुर्गामा प्राय गरेर पुरुषले महिलाको अर्थात् देवीको उपवास र उपासना गर्नुपर्दछ। यो फेरि पुरुषले मात्रै गर्ने भनेको होइन, तर विशेषतः पुरुषहरूले पनि यति बेला यो 9 दिनसम्मै, किनभने समाजमा विभिन्न सन्दर्भमा हामीले यदि यी हाम्रा संस्कृति, हाम्रा चाडपर्वहरू यिनको हामीले मर्मलाई बुझेनौँ भने, यिनीमाथि हाम्रो सही दृष्टि परेन भने हाम्रो फरक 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 विचार पनि बनिदिन सक्छ। त्यसो भएर त्यसलाई हामीले सही रूपमा लिनुपर्दछ, सही रूपमा बुझ्नुपर्दछ। भगवान रामचन्द्रले नवरात्रको उपासना गर्नुभयो, 9 दिनसम्म एकदमै गोप्य रूपमा भएर 9 दिनसम्म भगवतीको उपासना गर्नुभयो र आफ्नो लक्ष्य प्राप्त गर्नुभयो। भगवान श्रीकृष्णले पनि माता भगवतीको उपासना गर्नुभयो। त्यसो भएर देवताहरू ब्रह्मा, विष्णु, महेश्वर लगायतका देवताहरूले पनि भगवतीको उपासना गर्नुभएको छ भने हामीले देवताहरूले उपासना गरेर आफ्नो मनोकांक्षा पुरा गर्नुभएको छ, आफ्ना चाहनाहरू प्राप्ति गर्नुभएको छ भने हामीले पनि भगवतीको उपासना गर्यौँ भने ती हाम्रा मनोकांक्षाहरू सजिलै प्राप्त गर्न सक्दछौँ। र आज कात्यायनीको पूजा विशेष रूपमा हामीले त्यसको निमित्त गर्नुपर्दछ। र माता भगवती कात्यायनीको रूपमा प्रकट भएर महिषासुरको वध गर्नुभएको थियो। श्रीमद् देवी भागवतमा यो कथाको प्रसङ्ग आउँछ। विभिन्न राक्षसले, विभिन्न राक्षसी प्रवृत्तिले हाम्रो जीवनलाई अलमल बनाइदिन्छन्, हाम्रो जीवनका कार्यहरूमा व्यवधान ल्याइदिन्छन् र तिनीबाट हामी निवृत्त हुनको लागि हामीले देवीको शक्ति आफूमा समाहित गर्नु छ। त्यसको निमित्त यो शक्ति साधनाको पर्व, यो शक्ति साधनाको उपासना हामीले गर्नुपर्दछ। जब महिषासुरले ब्रह्माजीबाट वरदान प्राप्त गरेको थियो, महिषासुरले पनि तपस्या गरेछ र तपस्या गरिसकेपछि महिषासुरले ब्रह्माजीलाई प्रसन्न बनायो। ब्रह्माजी प्रकट हुनुभयो र ब्रह्माजीसँग उसले अमरताको वरदान माग्यो। आफ्नो जीवनमा यही रूपमा सधैँ रहिरहने चाहना सबैको हुन्छ। त्यसै गरी महिषासुरले ब्रह्माजीसँग वरदान मागेको थियो। ब्रह्माजीले भन्नुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर। यो संसारमा जुन चिजको जन्म हुन्छ त्यसको अवश्य पनि मृत्यु हुन्छ। त्यसकारण सधैँभरि अमर रहन कोही पनि सक्दैन। त्यसैले यो अमरताको वरदान भन्दा तिमीले अर्को वरदान माग भनेर महिषासुरलाई भनिसकेपछि उसले मेरो मृत्यु कुनै पनि दानवबाट मेरो मृत्यु नहोस्, देवबाट मेरो मृत्यु नहोस् र मानवबाट मेरो मृत्यु नहोस् भनेर महिषासुरले त्यस्तो वरदान माग्यो र त्यस्तो वरदान प्राप्त गरेको थियो। र वरदान प्राप्त गरिसकेपछि त्यो महिषासुरले आफ्नो राक्षसी प्रवृत्तिलाई प्रकट गर्यो। किनभने उसमा अभिमान आयो। जब उसले शक्ति सञ्चय गर्यो, शक्ति प्राप्त गर्यो, त्यसपछि उसमा अभिमान आयो। हामीले पनि विभिन्न तरिकाले विभिन्न ज्ञान प्राप्त गर्दछौँ। विभिन्न कुराहरू हामीले प्राप्त गरिसकेपछि, हामीसँग उपलब्ध भएपछि त्यो वस्तुले यदि अभिमान हामीमा आयो भने त्यसले हामीलाई महिषासुर जसरी त्यो अभिमान आफूमा आइसकेपछि उसको पछि देवीले नै उसको वध गर्नुभयो, त्यही कात्यायनीको स्वरूपमा प्रकट भएर देवीले महिषासुरको वध गर्नुभएको थियो। त्यस्तै हामीले पनि माता कात्यायनीको उपवास बसेर आराधना गरेर के प्राप्त गर्छौँ भने हामीभित्र भएका काम, क्रोध, लोभ, मोहादि जो हाम्रा शत्रु, जो राक्षसी प्रवृत्ति जो अभिमानी प्रवृत्ति हुन्छन् त्यस्ता प्रवृत्तिलाई हामीले हटाउन सक्छौँ र हामीले एउटा प्रेमपूर्ण जीवन, आफ्नो जीवनलाई प्रेममय आनन्दमय बनाउनको लागि त्यो शक्ति हामीले देवीबाट प्राप्त गर्न सक्छौँ। त्यसकारण आज हामीले विशेषतः स्कन्दमाता र कात्यायनी देवीको उपासना गर्नुपर्दछ। र आज षष्ठी तिथि भएको हुनाले हामीले अब भोलि सप्तमीको दिन हामीले फुलपाती भित्र्याउनु पर्दछ र त्यसको लागि बिल्व निमन्त्रण गर्ने कार्य पनि हामीले आज गर्नुपर्दछ। अर्थात् भोलि फुलपाती टिप्नको लागि बेलको वृक्षको नजिकमा गएर आज हामीले बेलको पूजा गर्ने र भोलि मैले यहाँबाट तिमीलाई टिपेर लैजानेछु भगवतीको पूजा गर्नको लागि भनेर जसरी हाम्रो दैनिक व्यवहारमा हामीले कुनै कार्यहरू गर्दाखेरि निमन्त्रणा पठाउने गर्दछौँ, त्यस्तै गरी हामीले बिल्वलाई अर्थात् बेलपत्रलाई पनि, ती फुलपातीहरूलाई पनि, ती वृक्षलाई पनि हामीले निमन्त्रण गर्नुपर्दछ र त्यो कार्य पनि, बिल्व निमन्त्रण कार्य पनि हामीले आजकै दिन गर्नुपर्दछ। र यसरी नवरात्रका देवीका विभिन्न स्वरूपहरूमध्ये आज हामीले स्कन्दमाता र कात्यायनी देवीको मैले जुन विधि विधान बताएँ, यसअनुसार हामीले उपासना र आराधना गऱ्यौँ भने हाम्रो जीवनलाई पक्कै पनि सहज हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
नमस्कार। इमेज च्यानलको प्रभातकालीन प्रस्तुति तपाईको आजमा हार्दिक स्वागत छ। तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको आजको दिनमा ग्रहहरूको प्रभाव कस्तो छ, शुभाशुभ फल कस्तो छ, त्यसको बारेमा जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिले आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति 2078 साल असोज 25 गते सोमबार, इस्वी सम्वत 2021 अक्टोबर 11 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल पञ्चमी तिथि बिहान 6:30 सम्म, तदुपरान्त षष्ठी तिथि, चन्द्रमा वृश्चिक राशिमा, ज्येष्ठा नक्षत्र, सौभाग्य योग, कौलव करण। नेपालमा सूर्योदय बिहान 6:02 जाँदा भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक रूपमा सबल बन्ने योग छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन छ। दिनको पूर्वार्धमा चिन्ता र छटपटी देखिए पनि उत्तरार्धमा शरीरमा स्फूर्ति र उमङ्गको सिर्जना हुनेछ। धन, धर्म र भाग्य बलमा बढोत्तरी हुनेछ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि भने राम्रै हुने सम्भावना छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य सम्बन्धमा थप सुमधुरता आउनेछ। साथीभाइसँग केही मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। सन्तान पक्षबाट सुख सन्तोष प्राप्त हुने योग छ। रमणीय र सुखद यात्राको सम्भावना छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। बन्द व्यापारबाट राम्रै आय हुने सम्भावना छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजको दिनमा स्वास्थ्यका दृष्टिले समेत राम्रो छ। आर्थिक लाभ हुनेछ। ऋण सापटी लेनदेन आजको दिन अनुकूल छ। पारिवारिक जीवन सामान्य र सन्तोषजनक रहनेछ। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो आज। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवन सङ्गिनीसँग रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि आजको दिनमा व्यावसायिक क्षेत्रलाई राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा विशेष सफलता मिल्ने योग छ। काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ।
बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आजको चिन्तन र विचारले राम्रो नतिजा प्राप्त गर्न सकिनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथ अगाडि बढ्ने आत्मबल प्राप्त हुनेछ। छरछिमेकीसँग टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। त्यस्तै आफन्त, नातागोता वा घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। परिश्रम गरे बमोजिमको आम्दानी र प्रतिष्ठा प्राप्त हुने योग छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्ने योग छ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। आँटेको काममा आफन्तजनहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्नेछन्।
तुला राशि।
तुला राशि हुनेहरूको लागि आजको दिनमा परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। बन्द व्यापार फस्टाउने योग छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो सफलता प्राप्त गर्नेछन्।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण भने सुदृढ हुँदै जानेछ।
धनु राशि।
धनु राशि हुनेहरूको लागि आजको दिनमा खर्चमा नियन्त्रण गर्नुपर्नेछ। कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुने छैन। घर परिवार र छरछिमेकीका सानातिना जिम्मेवारी आइलाग्न सक्छन्, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। घरमा परपाहुनाको चाप बढ्न सक्छ।
मकर राशि।
मकर राशि हुनेहरूको लागि आजको दिनमा आर्थिक रूपमा सबल हुनुहुनेछ। कारोबारमा गतिशीलता हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पठन पाठनको क्षेत्रमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्ति हुने योग छ। पछाडि कुरा काट्ने शत्रुहरू आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रेममा उच्च सफलता प्राप्त हुने योग छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वचनले काम गर्न सक्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। श्रममूलक काममा मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर आउने सम्भावना छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लाग्ने योग छ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कृतिमानी काम गर्ने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै बन्ने योग छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। यो थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूको के कस्तो रहेको छ ग्रहहरूको प्रभाव आजको दिनमा 12वटा राशि मध्ये कुनलाई कस्तो खालको समय रहेको छ, कसैलाई प्रतिकूल समय पनि हुनसक्छ, कसैलाई अनुकूल समय पनि हुनसक्छ। राशिफलमा जे जस्तो भए पनि आफ्नो सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोला। तपाईँको दिन शुभ रहोस्। म पनि आज्ञा चाहन्छु। धन्यवाद।
शुभ बिहानी।